काठमाडौँमा भारी बोकेर जीवन गुजार्नुहुने महेन्द्रनगरका बिनोद हुनुहुन्छ। साथीभाइहरूसँगै भारी बोक्ने अनि जिन्दगी गुजार्ने, जीवनमा यो बाहेक अरू केही पनि छैन। तर अहिले बिरामी भएर खाना खुवाउन पनि सिरिन्ज मार्फत खुवाउनु पर्नेछ। दिसा पिसाब पनि नली मार्फत गराउनु पर्ने स्थिति छ। तर सहारा कोही छैन। वीर हस्पिटलमा बेवारिसे थला परिरहेका छन्। हेर्ने उपचार गर्ने अरू कोही छैनन्।
नाम?
बिनोद। बिनोद।
बिनोद, घर महेन्द्रनगर। कहिले आउनुभएको यता?
होइन, एक वर्ष हुनु
एक वर्ष। अनि के गर्नुहुन्थ्यो त यता?
यता बाउसँग यस्तै भारी बोक्ने, कब काभ्रे साभ्रे जाने, यतातिर घर सरमा चुना कता लगाउने। बाउले पनि छोडेर खोइ कतातिर गए। अनि त्यहाँ कोठा भाडा पनि दिनै छ।
कहाँ बस्नुहुन्छ?
मैती देवी चोकको यतापट्टि दिल्ली बजारतिर।
एक्लै बस्नुहुन्छ?
अरू भाइहरू पनि त्यही तिनीहरू गयो कता कोही कोहीको पछि।
साथी साथी मिलेर बस्नु।
हो र। अनि काम गरेको पैसा उत्तिखेरै खर्च गर्नुहुन्छ खाएर ओरेर?
त्यही हो दाइ, झुट बोल्दैन, सब जाँड।
त्यहाँ हातमा त्यो सुई पनि छ तपाईँको हो है?
हजुर।
हातमा सुई लगाइरहेको छ हो, सिरिन्ज छ है? त्यहाँबाट औषध दिनुपर्छ भनेर राखिरहेको हुन्छ।
औषधि सिरिन्जबाट औषधि चलाइरहेछ।
जाने बेलामा चाहिँ निकालिदिनुहुन्छ। यो बाटोमा यस्तो हुन्छ क्या, यो बेड र ऊ त्यो एउटा बेड हुने गरेर यसरी बेवारिसीहरू ल्याएर होइन, हामीले यस्तैबाट धेरै बाँधहरूको चाहिँ उ गरेर पनि लान्छु कि मैले।
तपाईँले उहाँलाई उद्धार गरेको कुन अवस्थामा भेटाउनु भएको थियो तपाईँले?
यस्तोमा चाहिँ प्रायः मैले यो त मैले यहाँ चाहिँ अस्ति यहाँ सुतेर यो बडीहरूले बाटोबाट ल्याइदिनुहुन्छ क्या, त्यस्तो अवस्थामा भेटेको छिन्। अनि यहाँ चाहिँ जुन अवस्थामा हुनुहुन्छ आएर सरसफाइ गरिदिनुदेखि लिएर केयर गरेर उहाँहरूलाई सक्दो सहयोग गरेर चाहिँ अनि कोहीलाई आश्रममा पनि लगेको छौँ कतिजना त एक बेडबाट, कतिजनालाई चाहिँ यहाँबाट ठिक पारेर घरतिर पनि पठाइदिएको छ।
के हो उहाँको समस्या खास?
ढल नि उहाँहरू त्यही त हो नि, अब मन लाग्यो खाने बाटो बाटोमा होइन, अनि साथी साथीले हानाहान गऱ्यो, बेहोस हुनुभयो, अनि यहाँ आइपुग्नु भयो होइन।
हान्ने केटाले झुक्काएर पछाडिबाट बाँच्नु।
के खाएको थियो तपाईँले?
के भन्नु?
खालि भारी बोकेर
तपाईँलाई मैले हिजो नि एकदम बिजोग अवस्थामा देखेको थिएँ, अस्ति बेहोस अवस्थामा आउनुभयो हो,
ओहो,
थाहा कसले ल्याइदियो
कसले ल्याइदियो थाहा छैन। मैले हिजो नि तपाईँलाई देखेर यहाँ कस्तो उयोहरू थियो त्यो गराएर गएको हो म। अहिले त होस आएर बोल्न सक्ने हुनुभएछ।
खाने खानामा गल्ती गरेर आन्टी, खालि रस्सी बोकेर भारी बोकेर खाने।
तपाईँहरू भारी बोक्नुहुन्छ अनि ज्यान फालेर खानेकुराहरू खानुहुन्छ, त्यही हो नि त। दुःख गरेको उस त अनि त्यो नचाहिने नचाहिने कुरा खाने, त्यसैले गर्दा त यो बेड भनेकै तपाईँहरू जस्तै यस्तै आएर तेर्सिने बेड हो क्या। अनि वास्तवमा के खायो तपाईँले? के खानुभयो
तर भात दिन्छन् कसैले बिस्कुट दिन्छ,
अहिले? के खानुभयो? भोक लागेको छ?
अलिक दुई गाँस भात दिइहाल्न, दुई गाँस भात दिइहाल्न।
दुई गाँस भात दिइहाल्न। अहिले के भएको तपाईँलाई खास बिरामी?
उहाँको उपचारको लागि सहयोग गर्न चाहनुहुने महानुभावहरूले रिमा
यो खोलिदिनु भएको छैन, खोल्यो भने त म गइहाल्छु।
यो त होइन, अहिले खोल्न मिल्दैन, यो भोलि मात्रै खोल्छ।
सापकोटाको सम्पर्क नम्बर
अब
यो हात
9845505898,
यो अहिले खोल्न मिल्दैन नि त,
सुई खोलिदिनु भयो भने म बिस्तारै बिस्तारै हिँडेँ।
9845505898मा सम्पर्क गर्न सक्नुहुनेछ।
अहिले मिल्दैन। तपाईँ भोलि पैसा
त्यही त, नली मार्फत पिसाब।
यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी धेरै सामु पुर्याउन नभुल्नुहोला।
बेहोस अवस्था थियो नि त, अनि उनीहरूले के गर्यो
धन्यवाद।
जम्मा।